Welcome to the back दाजुहरू। हामी चाहिँ आज भोजपुरसम्मको यात्रा गर्दैछौँ है। स्लोमा जानुपर्छ है आज। ड्राइभ चाहिँ विवेक मेरो भाइ हुनुहुन्छ, उहाँ राइडर। हामी चाहिँ अहिले ठ्याक्कै हाम्रो देवीटारको पुच्छर गाउँमा लङ्का खोला र गरम खोलाको बिचमा आइपुगेको छौँ। रुद्राक्ष खेती यहाँ चाहिँ बवाल देखिन्छ है। रोडमा भयो नि गाडीहरूको बाटो त ब्लक गरेको जस्तै छ, फाटफल बनाएर पुल भन्नको लागि। यहाँ चाहिँ नाना चेप्टाउनको लागि फाटफल बनाएको देखिन्छ। बिस्तारै जानुपर्छ, बाटो अलिक खराब छ। बाटो त यहाँ त खराबको रहेछ, बिस्तारो कुदाउनु, बाटो साँच्ची नै गाह्रो छ है।
बाटो बिग्रेछ।
बाटो
हिलो भन्दा त
हिलो भन्दा चाहिँ माथिल्लो बाटो हिलो थियो होला, रटमाटो चिप्लो।
भोजपुर कति लाग्छ हौ?
यो बाटो बिग्रे नि
लेक गर्दैछ त।
को नि त। भोजपुरको हामी चाहिँ जराटा रह्यो होइन हामी।
होमताङ।
होमताङ ठाउँको नाम पनि थाहा नहुनु कति गाह्रो हुन्छ है।
बाटो खन्दैछ त, बाटो थिएन कि होइन?
को नि त।
पानी त निकै परेको रहेछ नि।
पानी परेछ है। यहाँ के बाटो खन्दैछ कि क्या हो? यहाँ सदस्यहरू रहेछ, वडा सदस्यहरू। पहिरो आएको रहेछ यो पनि। कति अग्लोदेखि झरेको यो झर्ना। बिस्तारै, बाटो खराब छ।
कति बाटो आउँछ, कति बनाउँछ।
यो टर्निङ बाटो बनाएको अर्को, ए यता उल्टो बनाएको नि रोड यता।
उल्टा भनेको
हँ?
उल्टा रहेछ नि त तल।
हो, कस्तो ठाउँ आयो। यो पारी चाहिँ ज्यामिरे,
माथिको बाटो रहेछ तर बाटो चिल्लो पुग्नु आँटेको।
ज्यामिरे सेचिला पुग्नु आँटेको हामी। अब हामी यो खोला पुल पारेपछि चाहिँ ज्यामिरे, अब ज्यामिरे निस्किसकेको छौँ है। पुल आइसकेको छ, पुलबाट बाइक लानुपर्ने अवस्था छ। ज्यामिरे आयो, ज्यामिरे। हामी चाहिँ यो पारीबाट आएको छौँ है, यहाँ आइपुगेको छौँ हामी चाहिँ। झन्डै पल्टायो यार, बिस्तारै ड्राइभ गरौँ न। बर्खाको बाटो अलिअलि पानी त भइहाल्छ नि होइन। ठाउँ ठाउँमा पारीको धुपु आइपुग्न आँटेको छौँ है हामी चाहिँ।
खाँदबारी आमा
खाँदबारी त्यो पारीको
फेरि पनि के यस्तो
कसरी
थियो नि।
बलियो नि। यो भिरको फेदीबाट हामी चाहिँ जानुपर्ने। यसो ड्राइभ गर्नेले चाहिँ के हो गोर्खा खाएको। ल ल ल लगौँ। पहिरो बाढी पहिरो गएको रहेछ यो बाटोमा चाहिँ। बवाल छ यो भिरको फेदीमा चाहिँ बाटो।
पहिला यो बाटो पनि कस्तो गाडी दुई गियरमै चढ्छ नि त्यो
स्पिड कुदाइरहेको छ नि त, चढिहाल्छ। धुपु आइपुग्यो भने अब स्कुलमा हामी चाहिँ आइपुगेको छौँ है। अहिले चाहिँ ठ्याक्कै आइपुगिसकेको छौँ।
उता बसेर जाँदैन होइन।
जाँदैन स्कुल। यो ढुङ्गा के ढुङ्गा पो भन्छ, यो रोडमै छापिने ढुङ्गा। यो चाहिँ साह्रो राम्रो हुन्छ रोडको लागि चाहिँ। बवाल छ नि यो बाटो, यो ढुङ्गा छापेर है। टक्कै डाँडा आयो। टक्कै स्लो स्लो स्लो।
यो गियर मात्रै छोड्यो यत्तिकै ब्रेकै लाग्दैन क्या राम्रो।
बाटो अलिक खतरा रहेछ यहाँ।
यहीँ
टर्न
यही होला हौ।
चलाउन नसक्ने मान्छे अलिक पछाडिपट्टि छ बाटो।
चढ्यो भने त अनि ढुङ्गै ढुङ्गा रहेछ, ढुक्क जान्छ नि। बाटो यो धुपुको तल्लो बाटो चाहिँ, यो तल्लो बाटो होइन, माथिल्लो माथिल्लो हो। यो चाहिँ बाटो अलिकता फाँडो नि नफाँड्दो रहेछ है, बाटो नबनाउँदो रहेछ, अलि दुःख लाग्दो देखिन्छ है। यहाँ गाडी कुदाउनलाई चाहिँ दुःख लाग्दै देखिन्छ नि गाडी कुदाउनलाई। गाडी त कुदाइ कुद्दैन, बाइक कुदाउनलाई नि दुःख छ।
कुदाउँदैन जस्तो।
यो बाटो किन नफाँडेको भन्दा उनीहरूको क्रसहरू कुदाउने यस बाटो बनाएको होला। बाटो त हो, माथि बाटो चाहिँ अलि मर्मत त गर्नु नि त। बिस्तारै कुदाउ, डेन्जर बाटो देख्छ म।
यो कुदाउने
भोरे ढल्क्यो भने भिरदेखि झरेको जस्तै चोट लाग्छ कि। त्यही त, खोल्सामा यतिको जङ्गल हुँदैन नि।
पानी
कस्तो रोडमा पनि जङ्गल हो त यस्तो यार, बाइक कुदाउँदा टाउकोमा ठोकिहाल्छ त ज्यास जुसले। बाइक कुदाउँदा त ज्यास जुसले त नछुनु पर्ने त बिचतिर कुदाउँदा त होइन। के हो यो त खोल्सै हो कि क्या हो?
कसो भने कसो
अनि दुवैपट्टि ओर्लिन्छु है म, मार्ने भइसो भुइँमा ओर्लिनु नदिएर गाडी आइपुग्यो है। गाडी। अब हामी चाहिँ खासगरीबाट झर्दैछौँ है। अब भोजपुरको यात्रा हो। के हल्ला त भनौँ साथीहरूले, हाम्रो चाहिँ बिजोग भइरहेछ है गाइजहरू है। तेल सकिएर अब बाइकमा ओह्रालो बाटो हुनाले मात्र है, ओह्रालो हुनाले मात्र सजिलो भइरहेछ। तेल सकिएर रिजर्भमा लगाएको तेल पनि सकियो। अब पेट्रोल पम्प कहाँ पाउँछ यहाँ तलतिर नि, सलगारीमा हालौँ ल। कतिको हाल्ने अरे पेट्रोल? कतिको?
1000 रुपियाँ।
1000को मात्र हाल्ने? तल गएर हाल्नुपर्छ, 1000को मात्र हालौँ न त यहाँ। ल जान्छ जान्छ जान्छ, ठेल्नु पर्दैन खुट्टाले। यो यतिको जान्छ, ओह्रालो माथिदेखि हुत्तिएर आएको छ नि त। ठेले खुट्टाले एक दुई पैताला त। ठिक छ ठिक छ, ओह्रालोमा हुत्तिएपछि नन स्टप छोडेको छोडेकै गर्नुपर्छ।
सकिएछ।
कुदाउ न कुदाउ, बवाल भइरहेछ क्या। तेल सकिएको खण्डमा पानी ठ्याक्कै परिरहेछ, भेट्दैन होला त्यो पानीले त। सालघरी आउनु कति लाग्छ अब?
निकै लाग्छ।
निकै लाग्छ नि। ला पानी आयो भने त्यो पानीले भेट्छ।
ओह्रालोमा कुदाउँदैन
हुत्याएको हुत्याएको अलिक गियर बढायो, ओह्रालोमा त छोडेको छोडेको गर्नुपर्छ। हँ? अब यो तेह्रसम्म रोकिजाँदो रहेछ, गाह्रो छ हौ जिन्दगी। होइन खासगरी हामी धनमा आइपुगेछौँ नि उकालो बाटोमा। रिजर्भमा अनि हालेको रहेछ नि, थाहै थिएन मलाई। पेट्रोल पम्पमा आयो, अब बिस्तारलाई पर्छ है। ल 1000को पेट्रोल हाली अब चाहिँ ढुक्कै हुनु भयो, हालिसक्यो। अब चाहिँ पेट्रोल हालिसकेको छौँ है हामीले चाहिँ। अब चाहिँ उकालै भयो नि हुन्छ होइन, बोलेकै नसुन्दो रहेछ है। हावा पानी परिरहेको छ यो पारी।
हुँदैछ यहाँ चाहिँ धमाधम मजाले। बाटो अवस्था बनाएको हुनाले चाहिँ बाटो गाडी आएको निर्माण कार्य हुँदैछ यहाँ चाहिँ धमाधम। ठिक छ, बिस्तारो कुदाउनु पर्छ। पहिरोले क्षति गरेको यहाँ माथिदेखिको ढिस्का झरेर क्या यो बाटोमा, त्यही भएर बाटो खुल्दैन। रमणीय ठाउँमा आइपुगेको छौँ है हामी। बवाल देखिन्छ यो पारीतिर। बाढीको कारणले चाहिँ बाटोहरू धेरै क्षति गर्नु खोजेको देखिन्छ, गरेको देखियो पनि। यो औल नदी चाहिँ सभा खोलासँग मिसिएर बवाल पहिरो गएको यो बिरुवा हो, बिरुवा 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 तार्न आँटेको छौँ अहिले चाहिँ। खोला अवस्था बवाल आकारको भिर हामी चाहिँ आइपुगेको छौँ है अहिले चाहिँ। यो आकारको भिर हो। यहाँनिर बाटो खोल्दा पहिला मान्छेको धेरै ज्यान गुमाएको ठाउँ हो यो चाहिँ। यो आकारको भिर हो, धेरै अप्ठ्यारो भिर हो यो चाहिँ। यो कति वर्ष अगाडि चाहिँ मान्छेले खनेको भिर हो यो चाहिँ। एक्सकाभेटर डोजर नलगाइकन पछि पछि हरेक मेसिन। लामो न लामो टुङ्गे पुल यहाँ चाहिँ। नास्ता गर्नु यहाँ कति बज्यो भनेको? पार्ने हामी लेकुवा ठ्याक्कै हामी आइपुगेको छौँ है अहिले चाहिँ। लेकुवा पारिपट्टि खाजा खाने हो। ल पारिपट्टि लेकुवा फेरि बजार भयो क्या, फेरि बजार भोजपुर ठ्याक्कै आइपुगेको छौँ है अब। खोइ कहाँनिर चाहिँ मिठो बनाउँछ होइन नि, खाजा खानुपर्छ। हामी अहिले चाहिँ नास्ता गर्नलाई होटलमा बसेको छौँ। नास्ता गर्न हामी आएको छौँ नि यहाँ एकछिन।
उकालो बाटो छ।
भोजपुर लेकुवा यो पुल तारेपछि छ नि भोजपुर, यहाँदेखि भोजपुर नास्ता गर्न भोजपुर आइपुगेछ भनेपछि मासु के को खाने, तरकारी छ जेको भयो नि खाने हो। नास्ता यहाँ साथै छ राइडर हाम्रो आजको यात्रा गर्नको लागि राइडर चाहिँ उहाँ है विवेक भाइ।
नास्ता गरौँ ल। भोजपुर बजार अरे यहाँदेखि पुग्नु पर्ने। ए, भोजपुर बजारदेखि उतै।
पहिला चुमारमा परेको
हो। अरे, जराटार हो यो। जराटार हामी जस्ट आइपुगेको छौँ है। बवाल दामी हो यहाँ चाहिँ। रमणीय ठाउँ रहेछ यार। आमामामामा, पारी हेर डाँडाहरू। दामी दामी छ। ए ल। यो बाइकमा ड्राइभ गर्ने ड्राइभर चाहिँ को टर्निङ बिना नि ड्राइभ बिना कुदिरहेको छ त यो बाइक। नयाँ ड्राइभर बिना। क्रसिङमा पनि ह्यान्डल नपक्री क्रस गरेर त नि कस्तो ड्राइभ हो यार। आहा, ज्यान जान्छ कि क्या हो आज? डर लाग्यो यार। सुब्बा यात्रा भने भनिरहेको छ, सुब्बा होस्।
घुमाइन्छ त्यसो टर्निङ गर्छ।
टर्निङ घुमाइदिएको। बवाल यार, बवाल। हाम्रो यात्रा आज आमामा भइरहेछ है। पुरा रमाइलो भइरहेछ हाम्रो यात्रा चाहिँ आजको। यतापट्टि पनि त्यस्तै रहेछ यार। आमामामा, यो डाँडा पनि हेर। हिँड्नु हुँदैन है, यस्तो रमणीय रमाइलो भइरहेछ आज। ठाउँहरू हेर्दै जानुपर्छ। है, ल, ल। कटाहरू। कस्तो कस्तो ठाउँ परिवर्तन भइरहेको छ। पहिरो चाहिँ गएछ है अहिले लास्टै, अहिलेको वर्षाले चाहिँ। ढिकुरेमा आइपुगेको छौँ है हामी। धनकुटाको ढिकुरे भन्ने ठाउँ। चौकिसकेको छ पहिरोले लडाएर। पानी खतरा परेको रहेछ यार, घरहरू हेर भत्काएर है। पाखरीबास हो यो चाहिँ। पाखरीबास। बाटो खराब रहेछ यार। हो।
होमताङ जाने बाटो है यो चाहिँ। भोजपुरको होमताङ भन्ने ठाउँमा हामी जाँदैछौँ है।
पहिले पहिले
नचिनेकोमा पहिला हिँडेको त यात्रा त पुरै मान्छे सोध्नु नि पर्दैन त है।
अब अरू नै तार्नुपर्छ फेरि।
अरुण तार्नुपर्छ होइन? अघि तारेको अरुण
अघि दुईचोटि तारेको होइन हामीले, फेरि तार्नुपर्छ।
दुईचोटि तारिसक्यौँ, त्यो ओहोर दोहोर फेरि तार्नुपर्ने। त्यसो भयो होमताङ जानलाई त हामीले त अरुण त कतिपटक तार्नु हौ। छिङताङ होमताङ के के हो नि। आमा कटेज आइपुग्यौँ। होमताङ हामी जाँदैछौँ। होमताङ जाने यो बाटो के हो यो? माछा पोखरी, माछा पालन ठाउँ क्या हो?
बाघ।
बाघ बवाल रहेछ यहाँको पार्क।
सरकारले यस्तो नै सक्ने
के पार्क रे यो?
है।
के को बिउ रे? कोदो बरको खतरा देखिन्छ त, कुलो नगरो पकाइ जस्तो त।
टेम्पो यस्तोमा कुदाउँछ भने
टेम्पो यस्तो बाटोमा कुदाउँदो रहेछ नि यहाँतिर। कस्तो कुदाएको यार।
हाम्रो गाउँतिर
हाम्रोतिर त योभन्दा राम्रो बाटो छ त बढी जस्तो होइन, कुदाउँदैन टेम्पो त। के को शालिग बनाएको छोपिराखेको यो माथि, के को शालिग बनाएको छोपिराखेको रहेछ कपडाले। यहाँको घरहरू चाहिँ खतरा खतराको रहेछ यार।
होइन,
बाटो राम्रो छ यता त, अघिको हेरेर पिच गइगयो नि होइन।
अहिले त बाटोको काम मात्रै छ क्या,
हो बाइक लिएर आएको हिँडेको
हेरेको क्या
कहाँ कसरी
हिँड्दै
त्यही त हिँडेको भनेको। बाटोको नाम निशाना थिएन है त्यतिखेर, पहिरोले अलिक बाटो क्षति गरिहाल्छ, पुरै बिगारेछ अहिले बर्खाको। ओहो यो कुलो त लागेको है अहिले पहिरोले गर्दा बाटो खराब खराब देखिरहेछौँ। त्यो पहिरोले गर्दा बाटो लास्टै बिगारेछ है।
यत्रो रोडा हालेको थियो नि।
त्यही त, धेरै राम्रो बाटो बनाएको थिएन है। कहीँ हामी चाहिँ अहिले अरुण खोला आइपुगेको छौँ। पुल चाहिँ बबाल बन्दै रहेछ है, पहिरो पनि जाँदै रहेछ अरे माथिबाट। धेरै राम्रो पुल बनाउन खोजिरहेको देखिन्छ यहाँ चाहिँ।
तार्नै सकिन्छ क्या।
ओहो बगानको बाटो एकछिन रोक रोक रोक, बाइक रोक।
के गरेको त?
ए लु आफै मात्रै जाऊ त, म त सकिनँ बस्नु। जा पुगिसक्यो, बस्छ बस।
हैरान भयो है थाकेर। हिँड हिँड। भिरको फेदमा यो स्थितिको अरुणको ढिल कुदिरहेछ यो बाटो। पुल आइपुग्नु आँट्यो। कता हो? के ठाउँ आइपुग्यो? नङ्लो बबाल बुनेको देखिन्छ नि। नङ्लोको भारी त लास्टै बोकेको देखिन्छ। हामी चाहिँ होमताङ तार्दैछौँ है यो पुलबाट चाहिँ। नङ्लोको भारी धेरै रहेछ पर के, 2-3 ट्र्याक्टर ल्याएको हो कि क्या हो? नङ्लो थोरै त ल्याएको रहेछ। खोला हामी तार्दैछौँ है। नङ्लोको रास यहाँ तल हेर्नु त। थोरै त नङ्लो ल्याएको होइन।